नमस्ते everyone, this is Saroj, you are watching Live Nepal Film.
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।
गाइज, आज चाहिँ म तपाईहरुलाई आफ्टर इफेक्टमा अल्फा म्याट र लुमा म्याट प्लस हाम्रो जुन एउटा चाइल्ड एन्ड प्यारेन्ट्सको जुन छ त्यस सम्बन्धी भन्नेछु। So guys, already project open छ, म तपाईलाई त्यसको बारेमा जानकारी दिन गइरहेको छु। जस्तो यहाँ हामीसँग एउटा म पहिला हल्का यो एउटा सोलिड लिन्छु। सोलिड भनेपछि मैले एउटा ब्याकग्राउन्डको लागि लिएँ। यहाँ हाम्रो सोलिड यतातिर देखाइरहेको छ। अब यहाँनिर मैले एउटा चाहिँ ऱ्याम्प हालिदिन्छु, जस्तो ग्रिन ऱ्याम्प ब्याकग्राउन्डको लागि यो हालेको मैले। खास गरी हाम्रो यतातिर अर्को मोनिटर हुनाले यतातिर देखाइरहेको छ अहिले। मैले अलि डार्क गरिदिन्छु यो जुन छ हाम्रो ब्याकग्राउन्ड हल्का यति नै होस्। अब फर्स्टमा चाहिँ मैले एउटा टेक्स्ट लेख्छु। जस्तो यहाँनिर मैले एउटा टेक्स्ट लेखेँ, लाइभ नेपाल भनेर एउटा टेक्स्ट दिएको छु। टेक्स्टलाई मैले हल्का स्केलिङ अफ गरिदिन्छु यसको, तपाईँले एउटा मुभ गर्न सक्नुहुन्छ। यसको जुन हामीले एङ्कर पोइन्ट सेन्टर गर्छौँ, यसको कन्ट्रोल अल्ट अनि होम हुन्छ। अब सेन्टर गर्नलाई खालि कन्ट्रोल होम गर्दा हुन्छ है। यसको कलर चाहिँ मैले व्हाइट गरिदिन्छु। अब जस्तो यो छ हाम्रो, यसलाई मैले हल्का तलदेखि माथि के गर्छु त एनिमेसन गर्छु। P4 position है, पोजिसनलाई मैले थोरै मुनिबाट यहाँदेखि माथि आउनु पर्यो। अब माथि आउँदाखेरि यहाँ देखिरहेछ तपाईँले, यस्तो टाइपले आइरहेछ। यहाँ फोटोसप अन गरिदिन्छु। अब यस्तो टाइपले देखिरहेछ। नर्मली हामीले जुन अल्फा म्याट भन्ने हुन्छ, अल्फा म्याटको लागि यहाँनिर अप्सन दिन्छ क्या। कहिलेकाहीँ यो देखाएन भने तपाईँले F4 press गरे पनि यो सो गर्छ है, हैन? अथवा तपाईँले यहाँनिरबाट क्लिक गरेर पनि यसलाई हेर्न सक्नुहुन्छ। अब जुन हाम्रो अप्सन छ यहाँ फिचर्स छ, जस्तो यो हो, मैले यहाँनिर एउटा के लिन खोजेको छु त यसलाई अल्फा म्याटमा हाल्न खोजेको छु। तर तपाईँले यसरी डाइरेक्टली हाल्नुभयो भने चाहिँ यहाँ यदि यो सिलेक्ट छ भने सिलेक्ट गर्दाखेरि यसले के गर्छ, मास्किङ गर्छ। अहिले यो मास्क गरिरहेछ। त मैले यो मास्क गर्न खोजे होइन कि यो भित्रबाट एनिमेसन भएर आओस् भन्ने चाहन्छ, यहाँ माथिबाट आउनुपर्ने हो। त्यही भएर यसलाई मास्कमा कन्ट्रोल जेड गरेँ, मास्क हटाइदिएँ। अब मैले के गर्छु त एउटा यस्तो एउटा सेप लिएँ, यो सेपभित्र आउनु पर्यो मलाई हैन। त मैले सेप यहाँ राखेँ। एउटा कुरा तपाईँले मेन ध्यान दिनुपर्ने कुरो के हुन्छ भने जब हामी सेप लिन्छौँ कुनलाई चाहिँ तपाईँले देखाउनु पर्ने हो हैन, सो कसलाई गर्ने हो त। अहिले मेरो लागि सो गर्नुपर्ने भनेको लाइभ नेपाल हो है। त लाइभ नेपाललाई मैले सो गर्न चाहिरहेको छु भने मेरो के हुनुपर्ने जरुरी हुन्छ भने यो जुन फाइल छ यतातिर मैले जुन म्याट गर्नुपर्ने हो यसलाई गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के गर्छौँ, यसको जुन यहाँ लिङ्क छ यो लिङ्कलाई यहाँनिर तपाईँले याद गर्ने कुन हो यो त, यो ट्र्याक म्याट माथि लेखेको हुन्छ, तल यहाँ चाहिँ लिङ्क हुन्छ। यो लिङ्कलाई तपाईँले यहाँनिर ड्र्याग गरेर यहाँनिर छोडिदिने। छोडेपछि के भयो त, यो अहिले यस्तो टाइपको मास्किङ भएर आएको छ हैन। हाम्रो यो के भने यसलाई भन्छ हामीले अल्फा म्याट भन्छौँ। तपाईँले यहाँनिर अब यसलाई यदि इजी इन गर्नु छ भने यहाँबाट F9 press गरेर पनि गर्न सक्नुहुन्छ। यो जस्ट यहाँबाट मात्रै हुँदैन, तपाईँले यदि जस्तो कहिलेकाहीँ मान्छेहरू अलिक कन्फ्युजन हुन्छ, जस्तो माथि राख्यो भने मात्रै अल्फा म्याट हुने हो कि भन्ने पनि हुन्छ। मैले चाहिँ यसलाई तलबाट जुन एउटा अर्को लेयर मैले बनाएँ, यसलाई मैले छुट्टै यसरी बनाएँ। या एउटा कुरा याद गर्नुपर्ने के हो भने तपाईँले जहिले पनि लेयर यहाँनिर जुन हाम्रो यो मास्किङ क्रिएट गर्नुहुन्छ नि, यो मास्किङ हुँदा यहाँनिर हामीले सेप लेयरको लागि बनाइरहेको छौँ। सेप लेयरको लागि हाम्रो काहीँ सिलेक्सन हुनु भएन, यो अहिले सिलेक्सन नभएको भएर यसरी आएको। अब अहिले यसलाई अघि मैले माथि राखेको थिएँ, यसलाई म तल राखेर गर्छु। यहाँनिर हल्का तल राखेँ। अब तलबाट पनि को हो त अहिले अघि हामीले यसलाई अल्फा म्याट गर्नुपर्ने त यो अगाडिको हो हैन, जुन ट्याक्स लाइभ नेपाल छ नि। त यहाँ पनि हामीले लाइभ नेपाललाई प्रेस गरेर यदि तल कनेक्सन यहाँनिर जोडिदिन्छौँ भने यहाँ पनि के हुन्छ त यसरी पनि एनिमेसन हुन्छ। यसमा तपाईँहरूले कन्फ्युजन हुनु भएन है। सेम त्यस्तै अर्को छ हामीसँग, अर्को भनेको हाम्रो के हो त, यदि चाइल्ड एन्ड प्यारेन्ट्स भन्ने छ यहाँ, चाइल्ड एन्ड प्यारेन्ट्सको पनि यहीँनिर दिएको छ। यो लिङ्क तपाईँले अहिले यहाँनिर छुट्याइदिएर, जसो मानौँ मैले कन्ट्रोल जेड गरेँ, यस्तो छ हाम्रो अप्सन। अब मैले एउटा कुनै यहाँ यस्तो यो बनाउँछु र जसरी यो एनिमेसन भएको छ त्यस्तै यो एनिमेसन पनि चाहियो भने यहाँनिर हामीसँग अर्को अप्सन छ, एउटालाई चाइल्ड र एउटालाई प्यारेन्ट्स भन्ने हुन्छ। चाइल्ड भनेको के हो त, छोराछोरी हुन्छ। प्यारेन्ट्स भनेको आमा बुवा, जस्तो आमा बुवाले गर्यो त्यस्तै छोराछोरीले गर्छ भन्ने यसमा त्यो रुल्स लागु हुन्छ है। जस्तो मैले अब यहाँनिर अहिले एनिमेसन भएको कुन छ त मेरो जुन तर लाइभ नेपाल भन्ने छ, यस्तै तरिकाले यदि मेरो अर्को पनि ट्याक्स या कुनै एलिमेन्टहरू आओस् भन्ने मैले चाहन्छु भने यसलाई जुन यहाँनिर के लेखेको छ प्यारेन्ट एन्ड लिङ्क भनेर दिएको छ, मैले यसलाई कनेक्ट कोसँग गर्छु त यो हाम्रो लाइभ नेपालसँग गर्छु। अब यो टाइममा मेरो के हुन्छ, दुइटै एनिमेसन भएर आउँछ यसरी है। यो भनेको दुइटै चाहिँ एनिमेसन भएर आयो। त्यस्तै अब तपाईँले अब जुनै पनि अब एउटालाई एउटा एनिमेसन भइसकेपछि अर्को पनि त्यसै अनुसार एनिमेसन होस् भन्न चाहनुहुन्छ भने त्यति बेलाको कन्डिसनमा तपाईँको यो दुइटै फिचर्सहरू चल्छ है। अर्को मैले भनेको थिएँ अल्फा र लुमा। लुमा भनेको कस्तो हो त भन्ने कुरा मैले यहाँ यसलाई डिलिट गरिदिन्छु। यति पार्ट मेरो डिलिट भयो। अब मैले यहाँ छ के छ हाम्रो लुमा भन्ने छ। लुमा कहाँ छ त भनेपछि मैले यहाँ एउटा यो लिएँ होइन, एउटा यो लिइसकेपछि हाम्रो हरेक टाइम अहिले मास्किङको भएको हुनाले यस्तो मास्किङ आएको हो। मैले हरेक टाइममा यहाँ मुभमेन्ट यसमा राख्छु। अब एउटा यो लिएँ, यसपछि मैले अर्को लिन खोजेको भनेको यहाँ एउटा फोटो छ, हाम्रो फोटो यो फोटो छ। सो यो फोटोलाई मैले के गर्न खोजेको छु, लुमा म्याट गर्न खोजेको छु। सो फोटो मैले अहिले तल राखिदिएको छु, माथि यो होस् केही फरक परेन। यहाँनिर पनि एउटा ध्यान दिनुपर्ने कुरो के छ त भने जस्तो देखिनुपर्ने कुन हो त फोटो हो होइन, त देखिनुपर्ने चिजमा हामीले पहिला ध्यान दिन्छौँ। अहिले यहाँनिर क्लिक गरेर यो पार्टलाई कुन छ यहाँ ट्र्याक म्याटको पार्टलाई गएर कोसँग कनेक्ट गर्ने त त्यो हाम्रो जुन ब्ल्याक स्क्रिनमा भएको ड्रप इङ्कको एउटा हामीले सानो फुटेज ल्याएको छौँ, त्यसमा हामीले कनेक्ट गऱ्यौँ। कनेक्ट गरिसकेपछि कनेक्ट गर्ने बित्तिकै यहाँ केही पनि देखाएको छैन है। अब यो चाहिँ यसले काम गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ, यही लुमा म्याटको यहाँनिर एउटा सानो आइकन छ, यहाँनिर हामीले क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै यो चाहिँ हटाएको देखियो। यसलाई चाहिँ हाम्रो कुन छ म्याट, थोरै यहाँ मिस्टेक भएको छ होला, यहाँ छ। यसलाई हामीले सो गर्न जरुरी छ, सोको लागि यो ठिकै छ होइन। अनि अब मैले यो पोइन्ट हाम्रो ट्र्याक म्याट कीको यो पोइन्टलाई मैले यहाँ कनेक्सनमा ल्याउनु पर्यो। कनेक्सनमा ल्याइसकेपछि यहाँनिर अघिको मेरो यहाँ क्लिक भएको थियो, त्यही भएर त्यो हाइड भएको। मैले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ जहाँ चाहिँ यसलाई सो गर्छ। मैले यहाँ क्लिक गरेपछि यसरी सो गर्छ। अब मेरो यस्तै टाइपले के भयो त एनिमेसन यहाँ देखिरहेछौँ। अब यहाँनिर हामीले यस्तो टाइपले तपाईँले अब कतिवटा देख्नु भएको होला यस्तो टाइपको लुमा हुन। यदि इन्भर्ट गर्नु छ भने यहाँनिर फेरि हाम्रो इन्भर्ट पनि छ, यस्तो उल्टो गर्छ। यसले चाहिँ इन्भर्टले व्हाइटलाई काट्छ, के अरे ब्ल्याकलाई राख्छ, व्हाइटलाई काट्छ। यसले चाहिँ व्हाइटलाई काटेर ब्ल्याकलाई राखेको हो यो खास गरी। तपाईँले अब एनिमेसन गर्नलाई यहीँ पनि तपाईँले हल्का मैले स्केल दिइदिन्छु थोरै, यो चाहिँ हल्का हाम्रो सानोबाट ठुलो भएर आओस् होइन। मैले यहाँ थोरै सानो गरेँ, अब बिस्तारै स्केल पनि हुन्छ, थोरै पोजिसन गर्दा पनि हुन्छ। मैले यहाँ हल्का यतातिर राख्न चाहेँ त यहाँनिर अब यस्तो टाइपले पोजिसन पनि भयो। तपाईँले त्यसै कुनै ट्याक्सलाई अब अघि हामीले जुन लुमा के अरे अल्फा युज गऱ्यौँ, अल्फा मैले यहाँनिर नेपाललाई पनि मैले यहाँनिर निकाल्न खोजिरहेको छु, यसरी आओस् यहाँनिर। र यसको मैले पहिले पोजिसन सेट गरिदिन्छु, P4 position यहाँनिर लिएर यसलाई हल्का डाउनमा राखेँ। अब यसरी यो जानु पऱ्यो, फास्ट जानु पऱ्यो हल्का। अब यो डाइरेक्टली आएको जस्तो मात्र देखिनु पऱ्यो भने मैले यहाँ अघि भने जस्तै एउटा छुट्टै यहाँनिर एउटा क्लिक गरिदिन्छु। यो क्लिक गरिसकेपछि अब यो कुनबाट आउनु पऱ्यो, यहाँबाट माथि आउनु पऱ्यो भने मैले यहाँनिरको यो जुन छ यसलाई कनेक्ट यहाँसँग गरिदिन्छु, कनेक्ट। अब मेरो डाइरेक्टली त्यहाँदेखि आएको देखिन्छ। यिनीहरूको तपाईँले कीहरूलाई सिलेक्ट गरेर F9 press गर्नुभयो भने इजी इन भन्ने हुन्छ। अब त्यस्तै हामीले ग्राफ एडिटरलाई पनि युज गर्न चाह्यो भने यहाँबाट हामीले ग्राफ एडिटरलाई युज गर्न सक्छौँ यसरी। यसले स्मुथनेस राम्रो पार्छ। तपाईँले तल पनि यहाँ गएर ग्राफ एडिटर चलाउन सक्नुहुन्छ यस्तो टाइपले। यो खास गरी मैले यसमा लुमा र क्रोमा अनि हाम्रो चारवटा प्याटर्न्सको बारेमा त तपाईँहरूलाई जानकारी दिएको हो। यसमा अब हामीले अब तपाईँहरूले यो तरिकाले काम गर्न सक्नुहुन्छ। यो सो गाइज, आजलाई यति नै रहन्छ। Thank you so much for watching this video. Thank you very much.
नमस्ते, लाइभ नेपालमा यहाँहरूलाई स्वागत छ।
म यहाँ आउनुको कारण थ्योरी क्लास लिइसकेपछि पनि प्र्याक्टिकलको लागि चाहिँ मजाले बसेर प्र्याक्टिस गर्न पाइन्छ।
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।